मेरो बहिनीलाई हान्न दे त, हान्न दे, कसरी हान्न रे? ए हेर्नुहोस् गाइस, यसरी हात छोडे, यसरी हात छोडे आफ्नो जोइलाई। यी हेर्नुहोस्, एउटा केटीको लागि हेर्नुहोस् गाइस, हेर्नुहोस् साथीहरू, आफ्नो पहिला जोइलाई यसरी हाने केटीको लागि, यसको लागि। ए मेरो बहिनीलाई छोड्यो भने मात्रै। अनि तैँले कसरी हान्न गतिस्? तैँले कसरी गतिस्? हान, हान, अनि हान, अझै हान। किन किन?
नमस्कार दर्शकवृन्द, म रमेश विष्ट, विवश यात्री। यतिखेर बेङ्गलोरबाट एउटा अनौठो काण्ड आएको छ। जेठी श्रीमतीसँग दिक्क लागेपछि एउटा केटाले कान्छी श्रीमती लिएका छन्। साथीहरू, नपत्या हेर्नु।
मेरो बहिनीलाई हान्न दे त, हान्न दे, कसरी हान्न रे? ए हेर्नुहोस् गाइस, यसरी हात छोडे, यसरी हात छोडे आफ्नो जोइलाई। यी हेर्नुहोस्, एउटा केटीको लागि हेर्नुहोस् गाइस, हेर्नुहोस् साथीहरू, आफ्नो पहिला जोइलाई यसरी हाने केटीको लागि, यसको लागि। ए मेरो बहिनीलाई छोड्यो भने मात्रै। अनि तैँले कसरी हान्न गतिस्? तैँले कसरी गतिस्? हान, हान, अनि हान, अझै हान। किन किन? यी हेर्नुहोस् गाइस, जोइलाई बचाउन आएको, नयाँ जोइलाई बचाउन आएको। हेर्नुहोस्, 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 छोड, ए नछोड, नछोड, छोड्दै नछोड, छोड्दै नछोड, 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 नछोड। इमान्दारसँग हामीले के भनेको? तिमीहरू दुइटा बिहा गर्ने भए गर भनेर गर्यौ, नाटक गर। दिन रात यसलाई हानेर कस्तो गर्ने? हँ?
यसलाई म छोडेँ? अहिलेसम्म छोडेको थिएँ यसलाई।
छोडेँ गर्ने, जे गर्ने गर्ने। ए हेर्नुहोस् गाइस, बेङ्गलोरको नयाँ काण्ड। यी जोइको लागि, एउटा केटीको लागि, यसको अनुहार देखेर आउँछ होला। यसको लागि, यसको लागि मेरो बहिनीलाई धोका दियो। यसले, नभन्ने, यसको
अहिलेसम्म मैले यसलाई केही गरिरहेको छैन।
यो मेरो बहिनीलाई हानेर यसले दिन रात
सिधो
हो जाने। ल गाइस, यी जान जान्दैन, जान्दैन। ए, ए, रोक, रोक,
यसका झिल्ली झन्डा निकाल।
ए, बस, बस, ल गर्ने, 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 तेरो जोइ गएर तँलाई थाहा भने हामीलाई सिधो हाल्न पठायो, हाल्न पठायो।
पुलिसलाई फोन गर।
पुलिसलाई फोन गर।
पुलिसलाई फोन गर। यो मोबाइलबाट पनि आउँछ, मेरो सब बन्द।
ए, सब बन्द। त्यहाँबाट सब मेरो बहिनीको हटाउनु परेन। मेरो बहिनीको सब हटाउनु पर्यो। पहिला मेरो बहिनीको सब हट्नु पर्यो त्यहाँ। सब भन यसलाई। राम्रोसँग भन्। हेर्नुहोस् गाइस, एउटा केटीको लागि जोइसँग कसरी झगडा गरे। हेर्नुहोस् बेङ्गलोरको नयाँ काण्ड।
तेरो जोइको माया छ भने, तेरो जोइको माया छ भने।
ए, हात उठाउनु। मेरो बहिनीलाई छो मात्रै त्यहाँ। मेरो बहिनीलाई छो मात्रै। किन नहाल्ने? किन नहाल्ने? सिन्दुर त्यतिले माया छ भने सिन्दुर हाल्ने लगेर जाने। सिन्दुर हाल्ने लगेर जाने। त्यतिले माया छ भने। मलाई दिदी नभन्, बिल्कुल नभन् दिदी। यसलाई सिन्दुर हाल्ने बात नगर्ने, नगर्ने, नगर्ने।
यसलाई सिन्दुर हाल्छ।
अझ हान यसलाई, अझ हान। तेरो बेबी सोना, तेरो बेबी सोना, अब तेरो रोक, तेरो रोक। सिन्दुर हाल लगेर जा। तेरो बचाउनु, जोइलाई बचाउनु मन छ भने सिन्दुर हाल्नुहोस्, लगेर जानुहोस्। सिन्दुर हाल्नुहोस्, लगेर जानुहोस्। जोइलाई बचाउनु मन छ होइन, यो जोइ भन्नुहोस्। त्यो अरू जोइ फेरि भन्नुहोस्। फेरि।
आजबाट मेरो जोइ भयो।
यो सागरको नयाँ बुढी, सागरको नयाँ बुढी। गाइस, सागरको आजबाट नयाँ बुढी। ल, लगेर जा। यसलाई हान, लाग्छ त, हान, हान। यसलाई हान, हान। यत्तिकै छोड्यो, यत्तिकै छोड्यो, 9 वर्षको। मेरो बहिनीको 9 वर्षको। जा। झोले। यो हेर्नुहोस् गाइस, नयाँ बुढीको लागि आफ्नै बुढीलाई कस्तो गरे हेर्नुहोस् गाइस। नयाँ दुलैको लागि आफ्नै बुढीलाई सिन्दुर पनि हालिसक्यो गाइस, सिन्दुर पनि हालिसक्यो। बेङ्गलोरको नयाँ काण्ड। आफै निकाल्छ। 10 वर्षकी बुढी छोडेर 2 दिनको बुढी यति प्यारो भएछ यसलाई। यसलाई बचाउनको लागि मेरी बहिनीलाई दिन रातै पिट्थ्यो यसले। यसको लागि हेर्नुहोस्, आज प्रुफ भेटियो। हामी सबै रुममा गएको बेला यसले, हामी सबै रुममा गएको बेला यिनीहरू दुइटा यहाँ बसेको हामीले रङ्गे हात पक्रियौँ गाइस। रुममा, रङ्गे हात रुममा। यो रन्डी हाम्रो मेरै रुममा आएर बसिन्थे। मेरै रुममा आएर लाज शरम नभएका यिनीहरू दुइटा हाम्रै रुममा। बेङ्गलोरको नयाँ काण्ड।
ल, बेङ्गलोरको नयाँ काण्ड हेर, मेरो कोही, यो कोही मेरो।
यसले मेरो बहिनीको सौदा हुन आएकी यो।
यो सौदा यो सौदा यो रानी, मेरो सौदा।
मेरो बहिनीको सौदा।
मेरै रुममा आएर बसेकी यो रानी।
हाम्रै रुममा आएर। यी हेर्नुहोस्, कति दम भएको, हिम्मत भएकी केटी हो यो।
यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईँलाई थाहा भइसकेको होला, यस्ता घटना बेङ्गलोरमा दिनको दिन आउँछन्। बेङ्गलोरमा एक दुई नराम्रा मान्छेकै कारण त्यहाँ बसेका असल नेपालीहरूको पनि बेइज्जत भइसकेको छ। अहिले यतिखेर सम्पूर्ण नेपालीहरू के सोच्छन् भने बेङ्गलोर भनिसकेपछि काण्डको सहर हो भनेर सोच्छन्। जतिसक्दो छिटो साथीहरू भिडियोलाई सेयर गरेर सम्पूर्ण नेपालीहरूको माझमा पुर्याइदिनु होला। साथै हामीलाई फलो पनि गर्न नभुल्नुहोला भने हामीलाई लाइक गर्न पनि नभुल्नुहोला। Okay guys.